ह्याप्पी असार 15 सबैलाई। एउटा असारे गीत गिदाउ त, गिदाउ न। चामकोदाली हो भनौँ न, अब नातिले खेलाएको चाहिँ दाजुले खेल्नुहुँदैछ।
दुई दिन माया लगाइदेऊ न के छ र।
तिमीलाई म पछि पछि आएर गीत लगाइहाल्छु के त। कता हिँड्यो? यहाँ रोप न, यहाँ माथि कता गएको उता? त्यहाँ त रोपिसकेको छौ। असारको मारामार काममा चाहिँ हाम्रो किसान दाजुभाइ दिदीबहिनीहरू चाहिँ ल बाबाई छोरीहरू म लागेँ ल। ल खुसी लाग्यो है, आजको दिन पनि राम्रो भयो।
तिमीलाई भेट्न भनेर।
ल गीत बजाउनुहोस् त, त्यसै अड्क्यो के भएर।
फोन चाहिँ कता खान्छ?
त्यही नै छौ, चेपिरहेछ त्यही। रोपारहरूले एक झल्को नाचिदिनु पर्ने भयो गिदामा के अरे रोप्नु छोडेर। हाम्रो दाजुले पनि जाँड पिउनु हुँदैछ है। गाउँघरको खाजा भनेकै जाँड।
उकाली ज्यानको त्यो एक्लो भएर छोइदिने कोही छैन, मै मरि गएँ।
ऊ आमामामा राईमाईले गाउँ छोडेर फेरि हाम्रो दाजुले आम यो हो नि त असार। हो अर्काको बुढी हो त भन्नु मिल्दैन फेरि। ओ हो ओ ओ फेरि साकेला भनेर नाच्छ क्या चाहिँ। होइन झन् खुसी हुन्छ नि। ओहो अस्ति गीत आउने अर्कै थियो, आज गीत आउनु नयाँ आएछ है। यसरी पर्खिराख्ने हो नि प्ले गरेर।
पत्ता नपाएको भए चाहिँ।
ल है ल है ल है ल है, अब चाहिँ पछि पछि आयो रोपारहरू, बाउसीहरू तत्तिनु पर्यो। कुद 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 होइन हौ, कुद्न हौ एकछिन भिडियो खिच्दा त। पहिला थाहा नै छ यो फ्याउरी भन्ने कुरा, फ्याउरी लगाउनु हुँदैछ हाम्रो दाजुले चाहिँ। यो चाहिँ हली भने यो चाहिँ दाँते दाँते मेन भनेको चाहिँ उहाँहरूकै हो। हाम्रो भाउजू दाजु हुनुहुन्छ। गाउँमा चाहिँ छत्रबहादुर राई, तर सालपारा। हजुर पर्दैन मलाई चुम्सा, म आफै आफै। ह्याप्पी असार 15। अब माना खाएर मुरी उब्जाउने बेलामा दुःख नगरी हुनु त दाजु होइन। ल है रोपारानीहरू बल गर्नु पऱ्यो है, दुई घरा जति छोडिसकेछ। बलवान होइन। ल है ल है, असार 15मा त बिजी हुनु पऱ्यो नि त दाजु, भएन भने त बर्बाद भइगयो नि। हजुर हाम्रो छोरीहरू त ल रोपाइमा आउँदैछ। छोरी यता हेर्नु त। हेलो हेलो दर्शन नमस्ते सबैलाई, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। मेरो युट्युब फ्यामिलीहरूलाई र जो जति नयाँ आउनुहुनेछ तपाईँलाई पनि स्वागत छ। र नयाँ आउनुहुनेले लाइक सेयर तथा सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने आश गरेको छु। भन्दै अब पूर्ण भिडियो चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु है त। हाइलाइटमा हेरी देखिहाल्नुभयो होइन, आज विशेष के को भिडियो बनाएको छु भनेर चाहिँ है त। आज चाहिँ असार 15 गते, आज रोपाइ कसको भन्नुहुन्छ भने हाम्रो साल्पा चामलिङ राई, साल्पा राई भन्नुहुन्छ र विशेष गरी गाउँमा चाहिँ सुजनिम्पा भनेर चिन्नुहुन्छ होइन। उनको नाम छत्रबहादुर राई पनि हो। के के हालिदिन्छ गाँठे यहाँ पानी देख्न सक्नुहुनेछ। ऊ रोपाइ चाहिँ यहाँ छ, पानी त गतिलो रहेछ नि त। ओहो यो हाम्रो माथि नहर छ एउटा नयाँ खनेको है, सरकारी बजेट पारेर त्यही नहरको पानी है।
देख्न सक्नुहुनेछ। धमाधम निकै पो रोपिसक्नु भएको छ त गाँठे। दादा नमस्ते, ह्याप्पी असार 15 सबैलाई। एउटा असारे गीत गिदाउ त, गिदाउ न, हाइलाइटमा राखिदिन्छु के तिमीलाई म पछि पछि आएर गिदाउनु लगाइहाल्छु के त। कता हिँड्यो? यहाँ रोप न, यहाँ माथि कता गएको उता? त्यहाँ त रोपिसकेको छौ, त्यहाँ रोपिसकेकोमा त रोप्नु पर्दैन। यता
तिमीलाई भेट्न भनेर छाता ओढेर आएको छु। आउन
गर्दैन। हेर न, बिउ पक्रिने, बिउ।
यस हाम्रो चाहिँ काम पनि हुन्छ है, रमाइलो पनि हुन्छ एकदम। दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के।
असारको मारामार काममा चाहिँ हाम्रो किसान दाजुभाइ दिदीबहिनीहरू चाहिँ पुरा उमा छ। हाम्रो छोरीहरू तल रोपाइमा आउँदैछ। छोरी यता हेर्नु त, हेलो, ल है ल है ल है, बल मान्यो बल मान्यो, बल गर्नु पर्यो बल गर्नु पर्यो। निकै गरा छोडिसकेछ।
उकाली ज्यानको त्यो एक्लो भएर छोइदिने कोही छैन, मै मरि गए बिरानो देशमा रोइदिने कोही छैन। बनिदेऊ न तिमी नै सहारा, बनिदेऊ न तिमी नै सहारा, दुई दिन माया लगाइदेऊ न के छ र।
होइन ल है ल है, असार 15 त बिजी हुनु पर्यो नि त दाजु, भएन भने त बर्बाद भइगयो नि। हजुर जोडजाम भइहाल्छ, टेन्सन नलिनुहोस्। त्यो धेरै टाढा कुरा होइन, यसो खोज तलास गरेर पाइहाल्छ। अब माना खाएर मुरी उब्जाउने बेलामा चाहिँ अब तपाईँहरूले काम गर्नै पर्यो होइन दाजु। ल है रोपारानीहरू बल गर्नु पर्यो है, दुई गरा जति छोडिसकेछ। बलवान हौ, एकदम एकदम बल गर्नुपर्छ। ह्याप्पी असार 15। अब माना खाएर मुरी उब्जाउने बेलामा दुःख नगरी हुनु त दाजु होइन। काठमाडौँदेखि लिएर गाउँसम्मको खोटाङसम्मको तपाईँलाई चित्त बुझाउनु परेको छ। राइमाइला गाउँ फर्क्यो भने त। हजुर पर्दैन मलाई तुम्सा, म आफै खान्छु दाजु, आफै खान्छु, टेन्सन लिनुहोस्, म खाइहाल्छु नि। रोपारहरूलाई सघाउनु हुँदैछ दाजु। ल ल ल ल, यसो बल दिनु पऱ्यो नि। हजुर
राईमाइलाहरू त कडा कडा भएछ, गाह्रो भयो त हलेर हत्ते लाग्यो त भन।
सँगसँगै कुदिन्छ है। बाउसीहरू कडा कडा परेछ क्या त ना भाउजू, अलिकति स्पिडमा कुदिहाल्नु हुँदो रहेछ। आजको मेन भनेको चाहिँ उहाँहरूकै हो, हाम्रो भाउजू दाजु हुनुहुन्छ। गाउँमा चाहिँ छत्रबहादुर राई, तर सालपा राई भने चिन्छ। यो ब्याड परेछ कि, ब्याड परेर अलिकति गोरुहरूलाई गाह्रो भयो, नत्र त यस्तो यस्तो फुक्का भए त फेरि गुटुङ कुदिहाल्छ नि। रोपारहरू पनि भेट हुन लाग्यो अब चाहिँ।
पहिलेको भन्दा त हेर्नु दाजु कति पसिसक्यो। अनि पहिले कस्तो थियो अनि हो ज्यान भनेको यस्तो ठिक हो नि दाजु, जेमा पनि फुर्तिलो भइन्छ, स्यास्या भइँदैन। हजुर सुगर कस्तो थियो अहिले हेर्नु त सुगर छैन। ल ल बलगर बलगर केटा, हौ दुई घरा तिन घरा मात्रै छ, सकिहाल्यो। सक्नु तपाईँलाई थाहा नै छ यो फ्याउरी भन्ने कुरा, फ्याउरी लगाउनु हुँदैछ हाम्रो दाजुले चाहिँ। यो चाहिँ हली भने यो चाहिँ दाँते, दाँते यो चाहिँ हिलाउने दल्याउने काम गर्छ यसले चाहिँ, डल्ला खुलाउने काम। त्यो चाहिँ चामकोदाली हो भनौँ न, हाम्रो नातिले खेलाएको चाहिँ दाजुले खेल्नुहुँदैछ। हाम्रो नातिको चाहिँ यसपालि भेटिँदैन नि अर्को साल। ल ठिक छ, मलाई निम्तो गर्नु है। टाउको खाने हामी नै हो।
कहाँ जानु? हजुर बाबा, टाउको खाने नै हो। अनि पर्सि कहाँ जानु भोलि नबोलाएर फेरि।
अनि ल खाजा पनि दिनुभयो है। ल जा दाजुहरूले ल ओहो ल जाँड पनि खाइन्छ अब। ल हेर्नुहोस् जाँड हाम्रो दाजुहरूले पनि दिनुभयो, मलाई पनि खाजा दिनुभयो, काम नगरे पनि। जाँड कुद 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 होइन हौ, कुद्न हौ एकछिन भिडियो खिच्दा त बिचराहरू कति कुद जस्तो हुनु भने सक्ने बेला भइसक्यो। ल है ल है ल है ल है, अब चाहिँ पछि पछि आयो रोपाराहरू, बाउसीहरू ततिनु पर्यो। अब त यसरी पर्खिराख्ने हो नि प्ले गरेर।
पत्ता नपाएको भए चाहिँ कन्टेन्ट निक्लिहाल्छ होला माथि। अब होसमा यहाँ फेरि सतर्क होला सबजना।
नबोली खिचिराख्नु पर्छ रहेछ, जुरुक्कै हेर्दा आपुइ भनेर।
अहिले गर्दा चाहिँ के भयो त्यसैको त म कति त हाँस्नु।
अनि यसो हेर्दा त टन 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 तान्दै हेरेको नसा फुलाउँदै। ल गीत असार गीत एउटा
मान्छे भयो तपाईँ त म गाउँदिनँ।
त्यो खालको ल।
गाइदिनु त गाइदिनु, त्यो रिक्वेस्ट राख्नु भएको छ तपाईँको सुरिलो भाकामा।
अनि अस्ति तिम्रो गीतमा कति फिदा भएको छ त्यहाँ, तिम्रो गीत मात्रै मन परेर सबैलाई। त्यस्तै गीत आइदेऊ त एउटा
मलाई आउँदैन बाबु।
नातिनी र छोरीले ल नत्र भने एउटा
हाम्रो सासू त तपाईँको झन् सबै।
होइन झन् खुसी हुन्छ नि। ओहो अस्ति गीत आउने अर्कै थियो, आज गीत आउने नयाँ आएछ है भन्छ झन्।
मैले रेडी गर्दैछु कि यो गीतमा ल
के बनाइदिनु
भिडियो
भिडियो कि हो टिकटक हो?
टिकटकमा
टिकटक चल्दैन कि आजभोलि?
चल्छ, मेरो चलिरहेको छ, त्यहाँ आउँछ फेरि।
के खालको लोदोरा रहेछ घाटे।
त्यहाँ म रोक्छु अनि म
हो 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 फेरि साकेला भनेर नाच्छ है घाटे। हो रोकेला माथि आउला। ल बिउ चाहिँ फाल्दैछु है त म अब। यसो बिउ चाहिँ फाल्ने तरिका। यो फुस्किन्छ फुस्किँदैन हौ, ढाडमा आउँछ है कता है। हँ सेट हो अर्काको बुढी हो त भन्नु मिल्दैन फेरि, गाह्रो छ हौ घाटे। तेरिकेला हँ त्यो त पुग्छ। ल है नातिमा र छोरी चाहिँ भिज्यो भने अलिअलि आछु छु नभन्नु, आखुम पो भन्नु छ त।
हाम्रो छोरी र नातिनी पनि भन्छ हाम्रो, उसको उहाँको आमालाई चाहिँ हामी भान्जी भन्छौँ भने भान्जीको छोरीले त नातिनी पनि भन्छ, तर गाउँको दाजै उदिम दाजै हुनुहुन्छ, उहाँको चाहिँ छोरी भएकोले हामी छोरी भन्छौँ है त। तर नाम चाहिँ कस्तो मैले अहिले बिर्सेँ, तुरन्तै चाहिँ बिर्सेँ मैले। ऊ आमामामा राइमाले गाउँ छोडेर फेरि हाम्रो दाजुले आमा यो हो नि त असार मकै घाँस खायो गोरुले पनि, हाम्रो दाजुले पनि जाँड पिउनु हुँदैछ है। गाउँघरको खाजा भनेकै जाँड हल्का।
हल्का हल्का बाग्लुङ हल्का।
वाटर पम्पले पानी ताने झै तान्नुपर्छ दाजु। राइमाले गाउँ छोडेर हे यो हो नि त रमाइलो। आमामामामा यो चाहिँ पहिलो रेकर्ड है फेरि, पुरा साउन्ड सिस्टम राखेर चाहिँ यहाँ हाम्रो चाहिँ रोपाइ हुँदैछ। रोपारहरूले एक झल्को नाचिदिनु पर्ने भयो गिदामा के अरे रोप्नु छोडेर। ल है यो चाहिँ हाम्रो चाहिँ ल हेर्नुहोस् असार 14-15 चाहिँ हाम्रो यस्तो हुँदैछ रमाइलो रोपाइसहित मिठो गानासहित। लास्ट रोपाहरूको अढाई गरा भने बाउसीको 2 गरा, हलीको लास्ट 1 गरा छ। रेसावाला फल मासु होइन त। ल गीत बजाउनुहोस् त, त्यसै अड्क्यो के भएर ती नै छौ चेपिरहेछ त्यही।
फोन चाहिँ कता खान्छ?
रोपाहरूले हेल गर्यो। ल बाबाई छोरीहरू म लागेँ ल। ल खुसी लाग्यो है, आजको दिन पनि राम्रो भयो, तपाईँहरूलाई पनि राम्रै म खुसी नै हुनुहुन्छ, रमाइलो भयो होला हो। ल बाबाई, भेट भयो दाजै, आउँदा साल पनि यसरी मान्नुपर्छ। ल भाउजू गएँ म, ल बाबा हे, ल बाबाई। ल यति भन्दै आजको भिडियोहरू चाहिँ तपाईँलाई कस्तो लाग्यो के लाग्यो, असारको बेला चटारोमा छौँ, के लाग्छ कसो लाग्छ यसो तपाईँहरूले कमेन्ट पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ बिदा हुन चाहन्छु तपाईँहरूबाट। म नेक्स्ट भिडियोमा भेट्नेछु है त। Okay bye.